सिन्धु सौवीर देशका राजा थिए, रहुगण नाम गरिएका राजा। ती राजा रहुगण दिनै पछि डोलीमा चढेर पाल्कीमा चढेर कपिल भगवानका आश्रममा सत्सङ्ग गर्न भनेर जाने गर्दथे। डोलीमा चढेर। अब डोली कस्तो हुन्छ भनेर त हजुरबुवा हजुरआमाहरूलाई सोध्नुपर्छ, डोली कस्तो हुन्छ। हामीले त डोली देखेकै छैन। कतिजना हजुरबुवाहरू डोलीमा चढेर बेहुलो बनेर खाँडीका दौरा सुरुवाल ढाका टोपी लगाएर कम्मरमा पटुका कसेर अनि नौमती बाजा अगाडि लगाएर जानुभएको थियो होला हजुरआमालाई लिन भनेर। कतिजना हजुरआमाहरू त्यतिखेर छिटका साडी लगाएर कम्मरमा पटुका कसेर अनि बेहुली बनेर ती डोलीमा चढेर अन्बिएर सजिएर आएर भित्रिनु भएको थियो होला। हिजो अस्ति जस्तो त लाग्छ त नि डोली चढेको, तर कहिले बिर्स्यो बिर्स्यो अब, कहिले बित्यो बित्यो, कति छिटो बित्छ त्यो समय थाहै नपाइकन। सबैलाई आफ्नो जीवन यात्रा हिजो अस्ति जस्तो लाग्छ सज्जन। मानव जीवन साह्रै छिटो व्यतीत हुन्छ। हामीले जन्म लिएर आमाका काखमा पनि सुत्यौँ, कोक्रामा पनि हल्लियौँ सज्जन। डोली चढेर आइजाई पनि गरिसक्यौँ। अब त हाम्रा जीवनमा एउटै मात्रै काम बाँकी रहेछ, अरू त सबै गरिसकिहालेछ नि। अब के रह्यो र बाँकी? अरू बाँकी केही पनि छैन। मान्छेको जीवन यात्रा भनेको आमाका काखबाट सुरु भएर चितामा गएर मानव जीवन समाप्त हुन्छ सज्जन। अन्तिम यात्रा त्यहाँसम्मको। अब हाम्रा जीवनमा एउटै मात्रै बाँकी रहेछ, अरू सबै थोक गरिसकिएछ। अब के छ बाँकी भन्दा जिन्दगीमा धेरै कुरा गर्न बाँकी छ। सबैभन्दा ठुलो कुरा मर्न बाँकी छ। अब केवल त्यति मात्रै बाँकी छ, अरू सबै सकियो, अब गरिसकियो, केही छैन बाँकी। त्यही अन्तिम यात्राको लागि तयारी हामी गर्दैछौँ अहिले। अर्थ गर्या होइन, यो पौड्याल बंशोद्धार केन्द्रीय समितिले, पुराण आयोजक मूल समितिले यो गरेको कर्म, यो आयोजना गरेको के का लागि भन्दा त्यो अन्तिम यात्राको तयारी हामी सबैले गर्न सकौँ भन्नका लागि। किनकि त्यो अन्तिम यात्रा डोली चढेका दिनमा तपाईको दुई चार तले 5-10 तले घरले काम दिँदैन। त्यस दिन करोडौँको ब्याङ्क ब्यालेन्सले काम दिँदैन। त्यतिखेर तपाईका परिवार, इष्टमित्र, बन्धु बान्धव केहीले पनि काम दिँदैन सज्जन। त्यो अन्तिम डोली चढेका दिनमा काम दिने भनेको हजुरहरूले यहाँ आएर दिएको दान हुन्छ नि, त्यो दानको पुण्यको प्रभावले मात्रै त्यस दिन काम दिन्छ तपाईहरूलाई। अरू कुनै चिजले काम दिनेवाला छैन त्यो अन्तिम यात्रामा। त्यो अन्तिम यात्रामा काम दिने भनेको केवल पुण्यरूपी धनले मात्रै काम दिन्छ। त्यो मात्रै हाम्रो त्यो बेलाको सहायक बन्दछ, नभए अरू कुनै पनि उपाय छैन। त्यो अन्तिम यात्राको तयारीको लागि नै यत्रो आयोजना गरिएको हो। सबैलाई पुण्यको भागी बन्ने अवसर प्रदान गरिरहेको छ। हेर्नुहोस्, र हजुरहरूले पनि यथायोग्य रूपमा दान गरेर पुण्य गरेर पुण्यको भागी बन्नुहोला। त्यो अन्तिम यात्राको खाजा सामलको व्यवस्थाका लागि त्यहाँ अरू कुनै पनि कर्म चल्नेवाला छैन सज्जन। भरतजी महाराज तपस्या गरेर बसिरहनु भएको थियो। रहुगण राजा जाँदै थिए। रहुगण राजाको एकजना सेवक बिमारी भएछन्, डोली बोक्नेवाला व्यक्ति। महाराज डोली बोक्न सक्न छोडे भने, जाओ डोली बोक्न सक्ने मान्छे खोजेर ल्याऊ भने पठाए। गएर खोजी गर्दा तिनै भरतजीलाई भेटे, लिएर आए। भरतजीले राजाको डोली बोकेर हिँड्न लाग्नुभयो। जाँदै गर्दा कमिलाहरू, किराहरू लस्कर ताती बनेर बाटामा हिँड्दै रहेछन्। भरतजीले लामो फड्का मारेर नाङ्नुहुन्छ। डोली हल्लिन लाग्यो। राजाको शिर गएर डन्डामा टङ्ग ठोक्यो। राजाले गाली गरे, करो किमिद मरे तम जीवन मृत असी, को यो जिउँदै मरे जस्तो हँ भनेर गाली गरे।
महाराज यो अहिले भर्खरै आएको, यसले हल्लाएको है भने मैले होइन भने, त्यसलाई राम्ररी बोक भन भने गाली गरे। फेरि लिएर जाँदै थिए, जाँदा फेरि अझै धेरै कमिला किराहरू हिँड्दै रहेछन्। भरतजीले लामो फड्का मारेर नाङ्न कोसिस गर्नुभयो, फेरि पनि डोली हल्लियो। राजाको शिर गएर टङ्ग ठोकियो। राजाले भन्नुभयो, करोमी चिकित्साम दण्डपाणि रीति, को हो यो डोली बार बार हल्लाउने, यसलाई म दण्ड दिन्छु, कुट्छु पिट्छु भनेर गाली गरे। भरतजी यति बेर बोल्नु भएको थिएन, अब नबोलिकन भएन। महाराज, स्थौल्यम कार्श्यम व्याधय आदयश्च क्षुत्रेण भयम कलिरिच्छा जराच। भोक लाग्ने, प्यास लाग्ने, निन्द्रा लाग्ने, कुर्ता दुख्ने, मर्ने भनेको त शरीर हो, आत्मा होइन महाराज। म भनेको त एउटा जिउँदो जाग्दो आत्मा हो, मेरो आत्मालाई त तपाईँले छुन पनि सक्नुहुन्न भनेर भरतजीले फ्याट्ट भनिदिनु भयो। हे डोली बिसा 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 भनेर कराउन लागे। डोली बिसाए। डोली बिसाउने बित्तिकै राजा रहुगण डोलीबाट ओर्लिएर आफू बसेको आसन स्वयं आफैले बाहिर निकालेर राखेर भरतजीलाई बोकेर लगेर राखे। भरतजीको पाउ सेवा गर्न लागे। रहुगण राजाले पाउ सेवा गर्छन्। अनि भन्न लागे, कस्तम निगूढ सरसी द्विजानाम विवर्षि सूत्रम कतमोवधूत कस्यासि कुत्रत्य इहापि कस्माद् क्षेमाय दस्ये न तिनोत शुक्ल। हजुर को हुनुहुन्छ महात्मन? हजुरले काँधमा जनै पनि लगाउनु भएको छ, कुनै ज्ञानी ध्यानी सदाचारी सन्त महात्मा हुनुहुन्छ कि कुनै देवता नि मानव स्वरूप धारण गरेर आउनु भएको हो कि? हजुर को हुनुहुन्छ? हजुरले परिचय दिनुहोस् मलाई। किनकि नाहम विशङ्के सुरराज वज्रा नस्त्रक्ष शोलान्न यमस्य दण्डाद नान्यर्क सोमा निलवित्त पासरा छङ्के वृषम ब्रह्म कुलावमानाद। मलाई सूर्यदेखि पनि डर लाग्दैन, मलाई चन्द्रमादेखि पनि डर लाग्दैन, मलाई यमराजका दण्डदेखि डर लाग्दैन, मलाई इन्द्रका वज्रदेखि पनि डर लाग्दैन, मलाई शिवजीका त्रिशूलदेखि पनि डर लाग्दैन, मलाई नारायणका सुदर्शन चक्रदेखि पनि डर लाग्दैन महाराज। अनि डर लाग्छ लाग्दै लाग्दैन केहीबाट भन्दा लाग्छ। अनि केबाट लाग्छ त भन्दा छङ्के वृषम ब्रह्म कुलावमानाद। कुनै पनि भगवानका भक्तको, साधु सन्त महात्माको, ब्राह्मणको, सच्चा भगवानका भक्तको मबाट अपमान हुन्छ कि भनेर मलाई त्यति मात्रै डर लाग्छ। किनकि साधु सन्त महात्मा भगवानका भक्तको अपमान गरियो भने उसको सात पिँढी सात कुल नष्ट भएर जान्छ। जसले भगवानको अपमान गर्छ नि, भगवानले आफूलाई अपमान गर्नेलाई क्षमा दिनुहुन्छ, तर भगवानका भक्तलाई जसले अपमान गर्छ त्यसलाई त भगवानले पनि छोड्नुहुन्न सज्जन, कहिले पनि हेर्नुहोस्। किनकि भगवानका लागि भक्तभन्दा प्रिय अरू कोही पनि छैन। सन्त सताना छोड्दे चला जाएगा वंश, सन्त सताना छोड्दे चला जाएगा वंश, सन्त सताने से चले गए रावण दुर्योधन और कंस। सन्तलाई, भगवानका भक्तलाई दुःख दिएका कारणले रावण दुर्योधन कंस जस्ता व्यक्ति त गए यो धरतीबाट भने हामी जस्ता व्यक्ति त कसरी रहन सक्छौँ र कसरी सुखपूर्वक बाँच्न सक्छौँ? त्यसैले साधु सन्त महात्मा भगवानका भक्तलाई कहिले पनि दुःख दिनु हुँदैन, पीडा दिनु हुँदैन, चलाउन हुँदैन। जसले गाईलाई दुःख दिन्छ, जसले साधु सन्तलाई दुःख दिन्छ, जसले यज्ञ नष्ट गर्छ, जसले धर्म नष्ट गर्छ, त्यस्ता व्यक्तिको छिट्टै विनाश हुन्छ यो धरतीमा सज्जन। त्यस्ता व्यक्ति धेरै दिन बाँच्दैनन्, तिनीहरूको तत्काल विनाश हुन्छ। त्यसै कारणले गर्दा भरतजी महाराजलाई रहुगण भन्छन्, हजुर को हुनुहुन्छ? भरतजीले भन्नुभयो, अहम पुरा भरतो वै नाम राजा। तिमी त एउटा साधारण प्रान्तको राजा हौला रहुगण, म त पुरै भारतवर्षको राजा थिएँ पूर्व जन्ममा, भरत नाम गरिएको राजा। तर के गर्नु, मेरो बुद्धि बिग्रियो। मृगो भव मृग सङ्घानुधत्ता, मैले मृगको सङ्गत गरेँ, त्यसैले अर्को जन्ममा मृग नै भएर जन्म लिएँ र अहिले चाहिँ तेस्रो जन्ममा ब्राह्मण कुलमा जन्म लिएर आएको छु। यो जन्मलाई म व्यर्थमा खेर फाल्न चाहन्न।
अनि तपाईसँग जो ज्ञान छ नि त्यो ज्ञान कसरी प्राप्त हुन्छ भनेर सोध्नुभयो। भवाटवीको विषयमा प्रश्न गर्नुभयो रहुगणले। भरतजी भन्नुहुन्छ ज्ञान भन्ने विषय यस्तो हो, रहुगणै तत्तपसा न याति न चेज्जया निर्वपणात् गृहाद्वा न छन्दसा नैव जलाग्नि सूर्यैर बिना महदपाद रजोभिषेकम। ज्ञान भनेको त तपस्या गर्दा पनि हुँदैन, तपस्याले ज्ञान हुने होइन, यज्ञले ज्ञान हुने होइन, कुनै चिज खाँदा ज्ञान हुने विषय होइन। ज्ञान भनेको त सद्गुरुका चरणमा गएर नबसुन्जेली सद्गुरुका चरणको धुलोलाई शिरमा धारण नगरिकन कहिल्यै पनि ज्ञान प्राप्त हुँदैन। ज्ञान भन्ने विषय त गुरुको कृपाले मात्रै प्राप्त हुन्छ। र मानव जीवन यो भवसागरबाट पार तरेर परमात्मा समक्ष कोही पुग्न चाहन्छ भने उसले गुरु हरे चरणोपासनास्त्रो जही व्यलिकम स्वयमात्ममोसम, उसले सद्गुरुका चरणमा बसेर ज्ञानलाई प्राप्त गर्नुपर्छ र ज्ञान रूपी अस्त्रद्वारा संसार रूपी बन्धनलाई छेदन गर्दै गुरुलाई पार तर्ने नाउ बनाउने, गुरुले दिएको ज्ञानलाई अस्त्र बनाएर संसार रूपी बन्धनलाई छेदन गर्दै गर्दै अनि मात्रै त्यो मानव भवसागरबाट पार तर्न सक्छ, नभए अरू कुनै पनि उपाय छैनन् भनेर बताउनुभयो। भवाटवी आदिको वर्णन गरेर दिव्य प्रसङ्ग सुनाउनुभयो। मैले हजुरहरूलाई छोटकरीमा सुनाएँ समयको अभावले। त्यति भनेपछि नमो युवाभ्यो नमः बटुभ्य, हे ब्राह्मण म धन्य भएँ हजुर जस्ता गुरु पाएर, हे बटुक हे ब्रह्मचारी म हजुरलाई प्रणाम गर्छु भनेर रहुगणले पाउमा झुकेर प्रणाम गर्नुभयो। र रहुगणले पनि ज्ञान प्राप्त गरेर तपस्या गर्दै आफ्नो आत्मालाई परमात्मामा समर्पण गर्नुभयो र भरतजीले पनि तपस्या गर्दै गर्दै आफ्नो आत्मालाई भगवानमा समर्पण गर्नुभयो। सज्जन, दुवैजनाको मोक्ष भयो। यसरी दिव्य भरत चरित्र वर्णन गरेर सुनाउनुहुन्छ। भागवतको पञ्चम स्कन्धको कथा हामीले आज श्रवण गर्न सफल भयौँ। र अब पौड्याल बंशोद्धार केन्द्रिय समिति साथै पुराण आयोजक मूल समारोह समितिद्वारा आयोजित सम्पूर्ण हजुरहरू नै पौडेल बन्धुहरूको आयोजनामा चलिरहेको यो श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ साथै बराह महापुराणको पाठ पारायणमा बराह भगवानको मूर्ति प्राण प्रतिष्ठाको यो समयमा यस्तो महान कार्यमा आएर दान दातव्य गर्नुहुने सम्पूर्ण भक्त सज्जन महानुभावहरूको अब सम्मानको कार्यक्रम रहेको छ र महासचिवज्यूले नाम उद्घोष गर्नुहुनेछ। हजुरहरू सबैजना अगाडि आएर उहाँहरूले दिन चाहेको पुष्पगुच्छा र सम्मान पत्रलाई हजुरहरूले स्वीकार गरिदिनुहुनेछ। अब यहाँदेखि उता सम्मानको कार्यक्रम केही क्षण हामी अगाडि बढाउनेछौँ। सज्जन भक्तवत्सल भगवानको हजुरहरू अब धेरै होइन 15 मिनट धैर्य गरेर बसिदिनुहुनेछ।
जय हो।
हामीले श्रीमद् भागवत महापुराण जो पौड्याल बंशोद्धार समिति लगायत सम्पूर्ण बन्धुहरू र सम्पूर्ण भक्तजनहरूको सहयोगबाट यो भागवत पुराणको कथा श्रवण गर्दै हाम्रो अधुरो रहेको भवनलाई पूर्ण गर्नका निमित्त धेरै ठाउँबाट कष्ट गरेर यहाँसम्म आइदिनु भएको छ। यहाँहरूलाई म पौड्याल बंशोद्धार समितिको तर्फबाट र पुराण आयोजक समितिको तर्फबाट पनि यहाँहरूलाई हार्दिक हार्दिक स्वागत अभिनन्दन गर्न चाहन्छु। र आज हामी यो कथापछि थोरै हामीले समय माग्यौँ। हामीलाई यो पुराणमा यो भवन निर्माण गर्नको निमित्त, यहाँका संरचनाहरूलाई पूर्णता गर्नको निमित्त धेरै महानुभावहरूले जुन एउटा सङ्कल्प साथ सहयोग गर्नुभएको छ, हामी धेरै कृतज्ञ छौँ। तपाईँहरूको साथ सहयोगबाट नै यो संरचना पुरा हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। आज हामीले दाताहरूलाई एउटा भागवतको चिनो जो तपाईँहरूले हामीलाई सहयोग गर्नुभएको छ त्यस खातिर चिनो दिने हामीले प्रयास गरेका छौँ। यो हामीले पहिलो चरण हामीले सुरु गर्दैछौँ र दोस्रो तेस्रो गर्दै हामी समापन होइन्जेलसम्म ये हाम्रा चिनोहरू दिने तपाईँहरूलाई प्रयास गर्नेछौँ। र हामीले निमन्त्रणा पत्रबाट बाँडे अनुसार हाम्रो समितिले निमन्त्रणा पत्रकोमा जुन उल्लेख गरेको थियो त्यही अनुसार हामीले त्यो मायाको कोसेली दिने प्रयास गऱ्यौँ र कार्यक्रमलाई समय विलम्ब नगरिकन सम्पूर्ण महानुभावहरूले आफ्नो स्थानमा बसेर यो कार्यक्रमलाई सहजता प्रदान गरिदिनु हुनेछ र यो पुरस्कार दिनका लागि भनौँ सम्मान गरिदिनका लागि आदरणीय गुरु र पौड्याल बंशोद्धार केन्द्रीय समिति नेपाल, पौड्याल वंश महासङ्घ नेपालका केन्द्रीय अध्यक्ष आदरणीय लोकनाथ पौडेलज्यूबाट वितरण हुनेछ र त्यसमा चन्द्रभाइ वरिष्ठ उपाध्यक्ष प्रहलाद कुमार पौडेल त्यहाँ साथमा सहयोग गर्नुहुनेछ र यो कार्यक्रमलाई सुचारू रूपमा अगाडि बढाउनको निमित्त पौडेल वंश महासङ्घ नेपाल झापाका जिल्ला अध्यक्ष भाइ नेत्रप्रसाद पौडेललाई यो कार्यक्रम सञ्चालन गरिदिन म आग्रह गर्न चाहन्छु। राधे राधे।
धन्यवाद। पौड्याल बंशोद्धार केन्द्रीय समितिका श्रद्धेय महासचिवज्यू, व्यासमा आसीन गुरुज्यूहरू, पौड्याल बंशोद्धार केन्द्रीय समितिका श्रद्धेय अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष, महासचिव, सचिव, कोषाध्यक्ष लगायत पदाधिकारीज्यूहरू, पौड्याल बंशोद्धार जिल्ला समिति झापाका श्रद्धेय अध्यक्ष लगायत पदाधिकारीज्यूहरू, पौडेल वंश महासङ्घ जिल्ला समिति झापाका सदस्य, पदाधिकारी तथा सदस्यज्यूहरू र हाम्रो निम्तोलाई स्वीकार गरेर भारतको मणिपुरदेखि ताप्लेजुङ, मोरङ, सुनसरी, धनकुटा लगायतका विभिन्न क्षेत्रबाट यहाँ उपस्थित हुनुहुने मैले मान्नुपर्ने बुवा आमा, काका काकी, दाजु भाउजू, दिदी भिनाजु, सबै भाइ बहिनी, भाइ भतिजा सबैमा म पौडेल वंश महासङ्घ झापा जिल्लाको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यो हामीलाई अवगत नै छ, हाम्रो यस पवित्र पावन भूमि दमक नगरपालिका वडा नम्बर 7 यो लेखनाथ मार्गमा अवस्थित हाम्रो यो पौडेल भवनमा माथिल्लो तला हामीले निर्माण गर्ने अभिप्रायले यहाँहरूको हामीले सहयोगको अपेक्षा राखेका छौँ। त्यही सहयोग स्वरूप हामीले यो महापुराणको आयोजना गरेका हौँ। साथै यहाँ हाम्रा दाता आदरणीय व्यक्तित्वज्यूहरूले हाम्रो प्राङ्गणमा मन्दिर निर्माण गर्नुभएको छ। यति त्यो कारणले गर्दाखेरि पनि हाम्रो यसमा अझ तीर्थस्थलको रूपमा यसलाई विकास गरौँ भन्ने हाम्रो लक्ष्य छ। त्यही लक्ष्य अनुसार यहाँहरू विभिन्न ठाउँबाट उपस्थित भएर हाम्रो यो पुराणलाई सफल पार्नका लागि सहयोग गर्नुभएकोमा यहाँहरू सबैप्रति म आभार व्यक्त गर्न चाहन्छु पुनः। र हामीले यस पुनित कार्यमा सहयोग गर्नुहुने हाम्रा आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू लगायत सम्पूर्ण महानुभावहरूलाई केही सम्मानको कार्यक्रम पनि राखेका थियौँ। प्राविधिक कारणले गर्दाखेरि हामीले हिजो र अस्ति यो कार्यक्रमलाई निरन्तरता दिन सकेनौँ र आजदेखि हामी यो कार्यक्रमलाई निरन्तरता दिँदै जानेछौँ। हामीले निर्णय गरे बमोजिम यो हाम्रो निमन्त्रणा पत्रमा भए बमोजिम हामीलाई सहयोग गर्ने दानवीर हाम्रा अग्रजहरूलाई हामीले सम्मानको कार्यक्रम राखेका छौँ र म ढिला नगरिकन यो सम्मानमा सहभागी भइदिनु हुनको लागि म हाम्रा अग्रज सहयोगी मनहरूलाई विनम्र हार्दिक अनुरोध गर्दछु। म यो सम्मान कार्यमा सहयोग पुर्याइदिनु हुनको लागि म यो पुराण आयोजक समितिका आदरणीय सचिव युवराज पौडेल दाईलाई म हार्दिक अनुरोध गर्दछु र म यो प्रमाणपत्र वितरण गरिदिनु हुनको लागि पुराण आयोजक समितिका श्रद्धेय अध्यक्ष आदरणीय लोकनाथ पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु भने यो दोसल्लाद्वारा सम्मान व्यक्त गरिदिनु हुनको लागि हाम्रो प्रमुख व्यासाचार्यज्यू आचार्य पण्डित शान्तिराम नेपालज्यूलाई म हार्दिक अनुरोध गर्दछु र म यो हाम्रो समितिले तयार गरेको प्रमाणपत्रको बेहोरा यहाँहरू समक्ष वाचन गर्न चाहन्छु। कुलम पवित्रम जननी कृतार्थ वसुन्धरा पुण्यवती च तेन अपार सचित सुख सागर यस्मिन् लीनम परे ब्रह्मणि यस्य चेत। पौड्याल बंशोद्धार केन्द्रीय समिति नेपाल तथा पुराण आयोजक मूल समारोह समिति, दमक नगरपालिका 7, लेखनाथ मार्ग, बराटोल, झापा, कोशी प्रदेश, नेपाल। सम्मान पत्र 2080 साल 8 महिना 30 गते पौड्याल वंशका कुलदेवता भगवान बराहको प्रतिमा प्राण प्रतिष्ठा तथा भवनको निर्माण कार्य सुसम्पन्न गर्ने उद्देश्यले मिति 2080 साल मङ्सिर 27 गतेदेखि पौष 4 गतेसम्म आयोजित श्रीमद् भागवत तथा बराह महापुराण सप्ताह ज्ञान महायज्ञमा जिल्ला झापा दमक नगरपालिका वडा नम्बर 8 बस्ने तपाईँ श्री श्यामप्रसाद पौडेलज्यूले नगद रु 5505 रुपियाँ अक्षरपी 5505 तथा रुपियाँ प्रदान गरी यस पुण्य कार्यमा महत्त्वपूर्ण सहयोग पुर्याउनु भएकाले यो सम्मान पत्र प्रदान गरिएको छ। साथै तपाईँको सपरिवारको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। भगवान बराहले हामी सबैको कल्याण गरून्। श्री युवराज पौड्याल सचिव, श्री शान्तिराम नेपाल प्रमुख व्यासाचार्य, श्री रामकुमार थापा प्रमुख दमक नगरपालिका प्रमुख अतिथि, श्री लोकनाथ पौड्याल अध्यक्ष पौड्याल बंशोद्धार केन्द्रीय समिति। म आदरणीय व्यक्तित्व श्यामप्रसाद पौडेलज्यूलाई यो सम्मान पत्र लिनको लागि स्टेजमा आमन्त्रित गर्दछु। त्यसै गरी अर्जुनधारा 2 निवासी बन्धु छविलाल पौडेलज्यूलाई म स्टेजमा आमन्त्रित गर्दछु। छविलाल पौडेल, आदरणीय व्यक्तित्व पुण्यप्रसाद पौडेलज्यू, उहाँलाई म स्टेजमा सम्मानको लागि आग्रह गर्दछु।
अब त नाम र तयार मात्रै
दमक 7 निवासी मेघनाथ खड्काज्यू, उहाँले 5500 रुपियाँ पुराणलाई सहयोग गर्नुभएको छ। त्यसै गरेर दमक नगरपालिका वडा नम्बर 7 निवासी कोकिल प्लस बिन्दा रामदास उहाँ रामधाम, उहाँहरूलाई म स्टेजमा आमन्त्रित गर्दछु।
रामधाम।
उहाँहरूले यस पुराणलाई 16,555 रुपियाँ सहयोग गर्नुभएको छ। सहयोगी मनहरूलाई आभार व्यक्त गर्न चाहन्छौँ।
काका यता बसिदिनु न, यता घुम्न अप्ठ्यारो भयो।
मेघनाथ खड्का को? मेघनाथ खड्का तपाईँ हो? यता ल्याउनु। कसले लगायो? मोरङ रतुवामा 1 6 निवासी धर्मप्रसाद पौडेलज्यू, उहाँले 5500 सहयोग गर्नुभएको छ। त्यसै गरी शिव शताक्षी 7 निवासी रुद्रप्रसाद प्लस गङ्गादेवी पौडेल 5505 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि म सम्मानको लागि स्टेजमा आमन्त्रित गर्दछु। त्यसै गरी इलाम सूर्योदय नगरपालिका वडा नम्बर 8 निवासी हेमन्त पौडेलज्यू, उहाँले 5555 सहयोग गर्नुभएको छ। उहाँलाई पनि आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी दमक नगरपालिका वडा नम्बर 2 निवासी डाक्टर प्रेम पौडेल, उहाँले 5505 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी कमल गाउँपालिका वडा नम्बर 6 निवासी गोविन्द प्लस गायत्रा देवी पौडेलले 5555 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि आभार व्यक्त गर्न चाहन्छु र स्टेजमा सम्मानको लागि हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी गौरादह नगरपालिका वडा नम्बर 5 निवासी विष्णुलाल पौडेलले 5555 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि म आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी भद्रपुर 7 निवासी शान्ता पौडेलले पुराणलाई 5555 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि म सम्मानको लागि स्टेजमा आमन्त्रित गर्दछु। त्यसै गरी बिर्तामोड नगरपालिका वडा नम्बर 2 बस्ने दिल्लीराम पौडेलज्यूले पनि पुराणलाई 5555 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि म स्टेजमा आमन्त्रित गर्दछु। म सम्पूर्ण भक्तजनहरूलाई तालीद्वारा सम्मानित हुने व्यक्तित्वहरूलाई सम्मान व्यक्त गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्जुनधारा 2 निवासी छविलाल पौडेल जसले 5656 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई पनि म सम्मानको लागि स्टेजमा आमन्त्रित गर्दछु। ताली। त्यसै गरी भद्रपुर निवासी नन्द प्रसाद पौडेलले 5515 रुपियाँ सहयोग गर्नुभएको छ। म उहाँलाई पनि सम्मानको लागि स्टेजमा आमन्त्रित गर्दछु। त्यसै गरी दमक नगरपालिका वडा नम्बर 4 निवासी आदरणीय द्रोण प्रसाद पौडेलज्यूले पनि पुराणलाई 5555 सहयोग गर्नुभएको छ। म उहाँलाई पनि सम्मानको लागि स्टेजमा आमन्त्रित गर्दछु। त्यसै गरी दमक नगरपालिका वडा नम्बर 6 निवासी आदरणीय व्यक्तित्व छोदुलाल जिन्दलज्यूले यो पुराणलाई 5500 रुपियाँ सहयोग गर्नुभएको छ। म उहाँलाई स्टेजमा आमन्त्रित गर्दछु। त्यसै गरी मेचीनगर 4 निवासी स्वर्गीय मातृका प्रसाद पौडेलको स्मृतिमा छोरा भेषराज पौडेलद्वारा यस पुराणलाई 5505 रुपियाँ सहयोग भएको छ। म उहाँलाई पनि स्टेजमा सम्मानको लागि आमन्त्रित गर्दछु। त्यसै गरी दमक नगरपालिका वडा नम्बर 7 निवासी आदरणीय व्यक्तित्व गौरी गणेश ज्वेलरीका सञ्चालकज्यूले 5555 रुपियाँ सहयोग गर्नुभएको छ। म उहाँलाई पनि स्टेजमा आमन्त्रित गर्दछु। त्यसै गरी भद्रपुर 8 निवासी महेश्वर प्रसाद पौडेलले पुराणलाई 5555 रुपियाँ सहयोग गर्नुभएको छ। म उहाँलाई स्टेजमा आमन्त्रित गर्दछु सम्मानको लागि। त्यसै गरी दमक 10 निवासी आदरणीय व्यक्तित्व हेमेश पौडेलले 5505 रुपियाँ सहयोग गर्नुभएको छ। म उहाँलाई सम्मानको लागि स्टेजमा आमन्त्रित गर्दछु। त्यसै गरी दमक नगरपालिका वडा नम्बर 10 निवासी आदरणीय व्यक्तित्व चन्द्रबहादुर पौडेलज्यूलाई पनि म यहाँ मण्डपमा आमन्त्रित गर्दछु सम्मानको लागि। उहाँले पुराणलाई 5515 रुपियाँ सहयोग गर्नुभएको छ। सहयोगी मनलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी पाँचथर थरपुर 4 निवासी स्वर्गीय पिता नन्दलाल पौडेलको स्मृतिमा, यहाँ छोराको नाम छुटेछ, 5500 रुपियाँ सहयोग गर्नुभएको छ। म उहाँलाई पनि स्टेजमा यहाँ मण्डपमा सम्मानको लागि आमन्त्रित गर्दछु। त्यसै गरी अर्जुनधारा 2 निवासी आदरणीय व्यक्तित्व रुद्रप्रसाद पौडेल तथा तुलसा पौडेलले 10,500 रुपियाँ सहयोग गर्नुभएको छ। म उहाँलाई पनि सम्मानको लागि मण्डपमा आमन्त्रित गर्दछु। त्यसै गरी दमक 5 निवासी स्वर्गीय हरिप्रसाद तथा कृष्णमायाको स्मृतिमा नाति गोविन्द भट्टराईले 5605 रुपियाँ सहयोग गर्नुभएको छ। म उहाँलाई सम्मानको लागि अगाडि आमन्त्रित गर्दछु।
त्यसै गरी बिर्तामोड 3 निवासी आदरणीय व्यक्तित्व उमा पौडेलले 5500 रुपियाँ सहयोग गर्नुभएको छ। म उहाँलाई पनि अगाडि सम्मानको लागि आमन्त्रित गर्दछु। त्यसै गरी ताप्लेजुङ फोङलिङ 4 निवासी आदरणीय व्यक्तित्व लक्ष्मीप्रसाद पौडेलले 5500 रुपियाँ सहयोग गर्नुभएको छ। म उहाँलाई पनि अगाडि सम्मानको लागि आमन्त्रित गर्दछु। त्यसै गरी इलाम नगरपालिका, इलाम सूर्योदय नगरपालिका 8 निवासी दीपक पौडेलले 5555 रुपियाँ सहयोग गर्नुभएको छ। म उहाँलाई पनि सम्मानको लागि अगाडि आमन्त्रित गर्दछु।
पछाडि जानु।
त्यसै गरी दमक नगरपालिका वडा नम्बर 4 निवासी खेमनाथ पौडेलज्यूलाई पनि म यहाँ सम्मानको लागि अगाडि आमन्त्रित गर्दछु। उहाँले 5500 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी गौरादह वडा नम्बर 6 निवासी स्वर्गीय देवीकुमारी पौडेलज्यूले को स्मृतिमा 5505 रुपियाँ प्राप्त भएको छ। म उहाँलाई पनि यहाँ स्टेजमा सहयोग गर्ने उहाँका छोरा बुहारी नाति नातिना कोही हुनुहुन्छ भने स्टेजमा आमन्त्रित गर्दछु।
नाम पनि लेख्नुपर्छ क्या यहाँ, यसमा कसले सहयोग गरेको भनेर लेख्नुपर्छ क्या।
त्यसै गरी दमक वडा नम्बर 10 निवासी गङ्गाबहादुर पौडेलज्यूले 5500 रुपियाँ सहयोग गर्नुभएको छ। म उहाँलाई पनि अगाडि सम्मानको लागि आमन्त्रित गर्दछु। त्यसै गरी मोरङ विराटनगर 6 निवासी सन्दीप प्लस सुस्मिता पौडेलले पुराणलाई 11,500 सहयोग गर्नुभएको छ। म उहाँहरू दुवैजनालाई नभए जो हुनुहुन्छ यहाँ सम्मानको लागि अगाडि आमन्त्रित गर्दछु। त्यसै गरी मेचीनगर वडा नम्बर 6 निवासी चन्द्रबहादुर पौडेलज्यूले 25,100 रुपियाँ सहयोग गर्नुभएको छ। म उहाँलाई पनि सम्मानको लागि अगाडि आमन्त्रित गर्दछु।
गङ्गाबहादुर आएको पहिला गुरु
त्यसै गरी दमक नगरपालिका वडा नम्बर 7 निवासी आदरणीय लक्ष्मीप्रसाद अधिकारीज्यू, उहाँलाई पनि म सम्मानको लागि अगाडि आमन्त्रित गर्दछु। उहाँले 11,555 रुपियाँ पुराणलाई सहयोग गर्नुभएको छ। सहयोगी मनलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी मेचीनगर वडा नम्बर 8 निवासी आदरणीय बुबा चन्द्रबहादुर पौडेलज्यूले 25,100 रुपियाँ पुराणलाई सहयोग गर्नुभएको छ। म उहाँलाई पनि सम्मानको लागि अगाडि आमन्त्रित गर्दछु। चन्द्रबहादुर पौडेल। त्यसै गरी दमक नगरपालिका वडा नम्बर 9 बस्ने आदरणीय सरिता पौड्यालज्यूले 11,111 सहयोग गर्नुभएको छ। म उहाँलाई पनि अगाडि सम्मानको लागि आमन्त्रित गर्दछु र सम्मानित व्यक्तित्वहरूलाई सम्मान प्रकट गरिदिनु हुनको लागि म आदरणीय भक्तजन बुवा आमा दिदी दाजु भाउजू सबैलाई म तालीले सम्मान व्यक्त गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दमक नगरपालिका वडा नम्बर 2 निवासी स्वर्गीय काशीनाथ डोलकुमारी पौडेलको स्मृतिमा छोरा
होइन, छोरी प्रणिताले होला, कसले दिएको? प्रणिता।
गोमा प्लस प्रणिता पौडेल आमा छोरीले 11,155 रुपियाँ पुराणलाई सहयोग गर्नुभएको छ। म उहाँहरूलाई स्टेजमा आमन्त्रित गर्दछु। त्यसै गरी पौड्याल वंश कल्याण समिति भारत मणिपुरबाट पुराणलाई 16,000 रुपियाँ सहयोग प्राप्त भएको छ। यहाँ संस्थाका कोही प्रतिनिधिज्यूहरू हुनुहुन्छ भने सम्मानको लागि अगाडि स्टेजमा म आमन्त्रित गर्दछु। त्यसै गरी गौरादह नगरपालिका वडा नम्बर 6 निवासी आदरणीय बुबा विद्याराज र आमा पुष्पकला पौडेलले 11,025 रुपियाँ सहयोग गर्नुभएको छ। म उहाँलाई पनि अगाडि सम्मानको लागि आमन्त्रित गर्दछु। त्यसै गरी भारतको पानी ट्याङ्की निवासी आदरणीय बुबा चन्द्रबहादुर प्लस कमला पौडेलले यस पुराणलाई 11,000 रुपियाँ सहयोग गर्नुभएको छ। म उहाँलाई सम्मानको लागि अगाडि आमन्त्रित गर्दछु। यो उहाँकै होला, यो उहाँकै होला। चन्द्रबहादुर कमला पौडेल, पानी ट्याङ्की, भारत। त्यसै गरी दमक वडा नम्बर 10 निवासी आदरणीय पूर्णचन्द्र पौडेलज्यूले 12,100 रुपियाँ पुराणलाई सहयोग गर्नुभएको छ। म उहाँलाई पनि अगाडि सम्मानको लागि आमन्त्रित गर्दछु। त्यसै गरी मेचीनगर 9 निवासी आदरणीय बुबा रुद्र प्रसाद र आमा रुक्मा पौडेलले पुराणलाई 11,100 रुपियाँ सहयोग गर्नुभएको छ। म उहाँहरूलाई सम्मानको लागि अगाडि आमन्त्रित गर्दछु। त्यसै गरी दमक वडा नम्बर 8 निवासी दधिराम र टिका पौडेलले 11,111 रुपियाँ सहयोग गर्नुभएको छ। म उहाँहरूलाई पनि सम्मानको लागि अगाडि आमन्त्रित गर्दछु। त्यसै गरी बिर्तामोड वडा नम्बर 2 निवासी भाइ किशोर प्लस मुना पौडेलले पुराणलाई 11,000 रुपियाँ सहयोग गर्नुभएको छ। म उहाँहरूलाई पनि सम्मानको लागि अगाडि आमन्त्रित गर्दछु। त्यसै गरी गौरादह वडा नम्बर 5 निवासी स्वर्गीय निमकान्त र टाइम कुमारीको स्मृतिमा वेद प्रसाद पौडेलले 11,555 रुपियाँ पुराणलाई सहयोग गर्नुभएको छ। म उहाँलाई पनि यहाँ अगाडि सम्मानको लागि आमन्त्रित गर्दछु। सम्मानका क्रममा केही छुटफुट भएको र यहाँ बाँकी रहेका सम्मानका सम्मान पत्रहरूद्वारा सम्मानित हामी बेलुकाको सन्ध्याकालीन समयमा पनि गर्ने कुरा यहाँ अवगत गराउन चाहन्छु र यो सम्मानको कार्यक्रमलाई भोलिदेखि निरन्तर रूपमा अगाडि बढ्ने कुरा पनि म यहाँहरू समक्ष राख्न चाहन्छु र यो सम्मान कार्यमा सहयोग गरिदिनु भएकोमा म हाम्रा व्यासमा आसीन व्यासाचार्य गुरुज्यू र श्रद्धेय अध्यक्षज्यूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र पुनः सन्ध्याकालीन समयमा यो कार्यक्रममा भेटिने प्रतिबद्धता व्यक्त गर्दै अहिलेको यो सत्रलाई, यो सम्मान कार्यक्रमलाई यहीँ विश्राम गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार, जय बन्धु।
भक्तवत्सल भगवान को श्रीमद् भागवत महापुराण को बराह महापुराण को
जय हो। जय हो। जय हो।
समादरणीय सज्जनवृन्द, सम्पूर्ण दानदाता महानुभावहरूलाई सम्मानको कार्यक्रम भएको छ र सबै सबै सम्मानित बन्नुभएको छ र उहाँहरूलाई परमात्मा भगवान श्रीहरिले, वराह भगवान कुल देवताले, भागवत भगवानले सदा सर्वदा कल्याण गर्नुहोस्। हजुरहरूको जीवन धन्यमय, आनन्दमय, सुखमय, भक्तिमय जीवन व्यतीत होस्, यही कामना व्यक्त गर्दै अब हामी अन्तिम चरणमा आइसकेका छौँ। हाम्रो धेरै समय व्यतीत भइसकेको छ। अब हामी आरतीतर्फ उन्मुख बन्नेछौँ र कर्ता परिवारले आरतीलाई प्रज्वलित गर्नुहुनेछ र आरती पुष्पाञ्जली पश्चात टीका प्रसादलाई ग्रहण गर्दै पौडेल परिवारका छोरीहरू, ज्वाइँहरू, सम्पूर्ण पौडेल बन्धु परिवारले प्रसाद निर्माण गराउनु भएको छ। त्यो प्रसादलाई स्वीकार गरेर मात्रै हजुरहरू यथास्थानमा प्रस्थान गर्नुहुनेछ। हरि ओम तत्सत।
ये अमर ग्रंथ ये मुक्ति पंथ ये पंचम वेद निराला, नव ज्योति जगाने वाला। ये अमर ग्रंथ ये मुक्ति पंथ ये पंचम वेद निराला, नव ज्योति जगाने वाला। श्री राधे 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 श्री राधे। हरि नाम यही हरि धाम यही, हरि नाम यही हरि धाम यही, जगमंगल की आरती, पापियों को पाप से है तारती। भागवत भगवान की है आरती, पापियों को पाप से है तारती। ये शांति गीत पावन पुनीत, पापों को मिटाने वाला, हरि दर्श कराने वाला। ये शांति गीत पावन पुनीत, पापों को मिटाने वाला, हरि दर्श कराने वाला। श्री राधे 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 राधे श्री राधे। श्री राम यही घनश्याम यही, श्री राम यही घनश्याम यही, मधुसूदन की आरती, पापियों को पाप से है तारती। श्री भागवत भगवान की है आरती, पापियों को पाप से है तारती। भागवत भगवान की है आरती, पापियों को पाप से है तारती। पापियों को पाप से है तारती, पापियों को पाप से है तारती। विघ्नहर्ता गणेश जी महाराज को, जगतचक्षु सूर्यनारायण भगवान को, जगदम्बा दुर्गा माता को, वैकुंठवासी विष्णु भगवान को, कैलाशवासी शिवशंकर भगवान को, पवनपुत्र हनुमान जी महाराज को, विद्यादात्री सरस्वती माता को, भद्रकाली माता को, धनदात्री लक्ष्मी माता को, आजको आनन्दको आत्रेय गोत्रीय सम्पूर्ण पितृहरूको, आत्रेय गोत्रीय सम्पूर्ण मातृहरूको, ज्ञात अज्ञात सम्पूर्ण पितृमातृहरूको आजको आनन्दको। ओम हर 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 महादेव शम्भो, जय जय श्री राधे श्याम।